पाएन।
पोथीको छेउमा ठाडो पार।
अलि यता सर्नु
बाबुको टोपी चाहिँ यसरी मिलाउँदैछ हाम्रो
बुवा, अलिकति यता सर्नु त थोरै।
बहिनीले।
बेहुली अलि सम्हाल,
यहाँ
बेहुली अलिक सम्हाल्नु त्यहाँ बेहुली।
भाइरल दिदी हुनुहुन्छ यो हाम्रो। यो हो नि त रमाइलो हो।
ए भेला के उसको भाइलाई बनाउँछ अनि।
यतिको यतिको रमाइलो चाहिँ हुँदैन है लगभग, होइन बुबा? रमाइलो भएन?
Very good.
Very good.
Very good. अब के उसको सेलन पानी पसेको भेरी गुड कि भेरी
धेरै टाढ पुगेर आयो होइन बुवा?
शाखा सन्तानहरू।
अनि चार बहिनी छोरीहरूले त तछाड मछाड माया गर्ने रहेछ त बुबा। साह्रै भाग्यमानी हुनुहुन्छ हाम्रो बुबा।
उफ परेर बाबुहरू बिजोग एक्लै।
यहाँनिर क्युजीमा चाहिँ क्वार्टर घाटमा चाहिँ यहाँनिर ड्युटी बसिराख्नु भएको छ। ल उहाँले चाहिँ बोलाएको बोला चाहिँ बोल्नुहुन्न, उहाँले चाहिँ आँखा चाहिँ झिम्काउँदैछ नि त हो।
हो, टोपी लाएर बसेको।
यो चाहिँ क्युजी गार्ड भन्छ क्या यसलाई, ठक्क सेन्ट्री बस्यो।
बोलेको अनि।
यहाँ धरान श्रम संस्कृति पार्कमा चाहिँ यहाँनिर यस्तो तरिकाले आरा धरान बनाउनु भएको छ। यो पहिला हाम्रो पुर्खाहरूले चाहिँ यस्तो तरिकाले चाहिँ अब यो आरा काट्नुहुन्थ्यो। त्यही सेम टु सेम यहाँ यस्तो तरिकाले चाहिँ आरा धरान बनाएर है, यहाँनिर मजाले आरा धरान बनाएर चाहिँ माथि मुढा राखेर चाहिँ माथि एकजना चढ्ने, त्यसै गरी मुनि एकजनाले यो तरिकाले चाहिँ आफ्नो तालमेल मिलाएर चाहिँ यसरी आरा काटे हाम्रो पुर्खाहरूको चाहिँ यहाँनिर दृश्य देखाउनु भएको छ। बुबा मम्मीको साथमा चाहिँ एउटा अविस्मरणीय एउटा यादगार रहोस् भन्ने उद्देश्यले चाहिँ हामी यहाँ सपरिवार मिलेर चाहिँ है फोटो सेसन गर्दैछौँ। धरानका मेयर अर्क साम्पाङजीको यहाँ चाहिँ यस्तो तरिकाले उहाँको राख्नु भएको छ। ल यहाँ झन्डाहरू चाहिँ अब यसरी राखिया छ। यो नेपालको झन्डा, भारतीय सेना, बेलायती सेना र सिङ्गापुर पुलिसको यो संयुक्तमा चाहिँ यहाँनिर यसरी यो गोर्खा चौतारी चाहिँ बनाएको दृश्यहरू चाहिँ यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यति मजाले बनाउनु भएको छ यहाँ। ल आज 2082 साल कार्तिक 27 गतेको दिन चाहिँ हाम्रो आदरणीय बुबा आमा लगायत उहाँहरूको छोरी ज्वाइँहरू चाहिँ हामी यहाँ सम्पूर्ण यहाँ धरान संस्कृति पार्क लगायत अन्य ठाउँहरूमा चाहिँ हामी घुम्न गइरहेका छौँ। अनि उमेरमा सबसे अब एजेड जेठो पाएकोलाई अगाडि राख्नुपर्छ है, दिदीलाई अगाडि राख्ने। ल ल यहाँ सबै सिटमा चाहिँ तछाड मछाड अगाडि बस्ने कि पछाडि बस्ने भनेर चाहिँ यहाँ दिदीबहिनीहरू चाहिँ गन्थन गरिरहेको अवस्था छ।
अरे कि
ए पाइलट पेन किन्नु पठाएको? अनि
फ्लाइट पेन दिनु भनेर फ्लाइट।
दोकाने त हाँसे हाँसे भयो होला होइन? ग्राफ कपी माग्दाखेरि चाहिँ ग्राम रुम मागेको, अनि कहाँ पाउँछ भन्यो अरे? यहाँ यो दोकानमा पाउँदैन भन्यो।
के भन्यो अरे? पाइलट कलम दिनु भन्यो। क्या खुकुरी राइफल ठाडो पारेर बोल्दैन त।
यहाँनिर क्युजीमा चाहिँ क्वार्टर घाटमा चाहिँ यहाँनिर ड्युटी बसिराख्नु भएको छ।
हेर्नु, बोल्दैन त नि।
ल उहाँले चाहिँ बोलाएको बोला चाहिँ बोल्नुहुन्न, उहाँले चाहिँ आँखा चाहिँ झिम्काउँदैछ नि त हो,
अर्को टोपी लाएर बसेको
यो चाहिँ क्युजी गार्ड भन्छ क्या यसलाई, ठक्क सेन्ट्री बस्या हो।
खै बोलेको अनि
धरानका मेयर हर्क साम्पाङजीको भनाइहरू यस प्रकार रहेको छ। माटो हुँ म, मलाई दुख्दैन, पुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। यति मिठो भनाइहरू चाहिँ उहाँ हाम्रो श्रम पिता मेयर हर्क साम्पाङजीको भनाइहरू चाहिँ यस्तो रहेछ। हाम्रो धरानका मेयर हर्क साम्पाङजीको यहाँ चाहिँ यस्तो तरिकाले उहाँको राख्नु भएको छ। यहाँ खुकुरी भिर्नु भएको छ भने त्यसै गरी उहाँ साइडमा चाहिँ माइक राखिदिनु भएको छ। त्यसै गरी यहाँनिर सिलाङ सागमा लाएर पनि मजाले उहाँको चाहिँ एउटा फोटो या आर्ट्स यहाँनिर राख्नु भएको छ। यो तरिकाले गर्नुभएको छ कि उहाँको भनाइ यस्तो छ, देश सोच्न सकौँ म, देश बेच्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। यति राम्रो भनाइहरू चाहिँ यहाँनिर राख्नु भएको छ। यो चाहिँ मिति 2081 सालमा चाहिँ यहाँनिर उहाँले चाहिँ यसरी बनाउनु भएको छ उहाँको मूर्ति। अनि झर्ने ठाउँ पनि के हो, एउटा ठेकीको आकारको बनाउनु भएको छ यति मजाले। ठक्क सेलरोटी र ठेकीमा चाहिँ नुहाइराख्नु भएको दृश्यहरू बनाउनु भएको छ। र यहाँ बुबाले चाहिँ यहाँनिर अवलोकन गर्दै हुनुहुन्छ। यहाँ माछा धेरै प्रकार प्रकारको माछाहरू चाहिँ यस्तो तरिकाले यहाँनिर पाल्नु भएको छ पोखरी। ल यहाँनिर चाहिँ मजाले यहाँ स्मृतिहरू बनाउनु भएको छ, यति मजाको सिनहरू छ। ल यहाँ फलाइचाहरू चाहिँ मजाले बनाउनु भएको छ। यहाँनिर जति पनि टुरिस्टहरू चाहिँ यहाँ घुम्दै हिँड्ने क्रममा चाहिँ थाकेको अवस्थामा चाहिँ यसरी यहाँनिर होल्ड गर्न रेस्ट बनाउन चाहिँ यसरी बनाउनु भएको छ। यहाँ धरान श्रम संस्कृति पार्कमा चाहिँ यहाँनिर यस्तो तरिकाले आरा धरान बनाउनु भएको छ। यो पहिला हाम्रो पुर्खाहरूले चाहिँ यस्तो तरिकाले चाहिँ अब यो आरा काट्नुहुन्थ्यो। त्यही सेम टु सेम यहाँ यस्तो तरिकाले चाहिँ आरा धरान बनाएर है, यहाँनिर मजाले आरा धरान बनाएर चाहिँ माथि मुढा राखेर चाहिँ माथि एकजना चढ्ने, यसै गरी मुनि एकजनाले यो तरिकाले चाहिँ आफ्नो ताल मेल मिलाएर चाहिँ यसरी आरा काटे हाम्रो पुर्खाहरूको चाहिँ यहाँनिर दृश्य देखाउनु भएको छ। तपाईँहरूले यसरी आरा काट्नुभएको छ कि छैन यो बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब हामीले चाहिँ यो आरा काट्दा काट्दा गरेर चाहिँ धेरै यसको बारेमा चाहिँ हामीलाई अनुभव छ। यसको बारेमा नलेज छैन भने हामीसँग सम्पर्क गरेर चाहिँ केही कुराहरू बुझ्न सक्नुहुनेछ। यहाँ चाहिँ सिलाङ सागमा चाहिँ उहाँहरूले पछाडि राख्नुभयो र यहाँ चिन्डोमा चाहिँ पानी यस्तो तरिकाले चाहिँ बनाउनु भएको छ। यो चाहिँ एकदम पहाडको एकदम चिसो चिसो पानीहरू चाहिँ यहाँनिर पाउन सकिन्छ। ल यहाँ आज हामी श्रम संस्कृति पार्क धरानमा चाहिँ हामी सम्पूर्ण परिवारहरू चाहिँ यहाँनिर घुम्नलाई आएको छौँ। यहाँ आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँनिर फोटो सेसन गर्दै हुनुहुन्छ। यहाँ हाम्रो प्यारो साइला भाइ राम माबो लिम्बूज्यू चाहिँ एकदम फोटोग्राफर हुनुहुन्छ। त्यसै गरी हाम्रो सीता थेबे माबोज्यू आफ्नो आफ्नो स्टाइलमा चाहिँ यहाँनिर फोटो सेसन फोटो खिच्दै र भिडियोहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ एउटा बुबा मम्मीको साथमा चाहिँ एउटा अविस्मरणीय एउटा यादगार रहोस् भन्ने उद्देश्यले चाहिँ हामी यहाँ सपरिवार मिलेर चाहिँ है फोटो सेसन गर्दैछौँ।
गोर्खा चौतारी चाहिँ यति मजाले बनाइएको छ। ल यो गोर्खा चौतारीको ओपनिङ चाहिँ 7 नोभेम्बर 2025 मा चाहिँ यहाँनिर ओपनिङ गरिएको थियो। युनिटिङ अल the Gorkhas गरेर चाहिँ लेख्नु भएको छ यहाँ यस्तो तरिकाले।
बसिरहनुहुन्छ।
ल यहाँ यस्तो तरिकाले चाहिँ बनाउनु भएको छ झन्डाको। ल यहाँ झन्डाहरू चाहिँ अब यसरी राखिया छ। यो नेपालको झन्डा, भारतीय सेना, बेलायती सेना र सिङ्गापुर पुलिसको यो संयुक्तमा चाहिँ यहाँनिर यसरी यो गोर्खा चौतारी चाहिँ बनाएको दृश्यहरू चाहिँ यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यति मजाले बनाउनु भएको छ यहाँ।
हातमा त खिच्दै भयो सानो आउँछ नि त।
ल यहाँ गोर्खा चौतारीमा चाहिँ यहाँ मम्मी डेडी यहाँ संयुक्त परिवार यहाँ हामी भर्खरै यो ओपनिङ भएको थियो र त्यसमा हामी उपस्थित हुन सकेनौँ र पनि आज हामी यहाँनिर चाहिँ केही भ्रमण गर्दैछौँ यो गोर्खा चौतारीमा। ल हाम्रो आदरणीय बुबा घुम्दा घुम्दा थाक्नुभयो बुबा? पाएको हुनुभयो नि त। मम्मी पनि थाकेर मजाले चाहिँ है रेस्ट गर्नुभएको छ। ल घुम्दै हिँड्ने क्रममा चाहिँ कति सँगै आएको साथीहरू अगाडि गइसक्यो भने कोही पछाडि आउँदै हुनुहुन्छ। यहाँ माइली छोरीले चाहिँ यहाँ बुबालाई डोर्याउँदै ल्याउँदै हुनुहुन्छ। यो च्याम्रुङ सिलाङ सापनाको अगाडि चाहिँ मम्मी डेडीहरू चाहिँ मजाले फोटो सेसन भइरहेको अवस्था छ। यहाँ हामी चाहिँ पारिवारिक घुमघामको कार्यक्रममा चाहिँ यहाँ अचानक यहाँ हाम्रो डम्बरजी भाइ हुनुहुन्छ, मेरो भाइ कान्छा भाइ, त्यसै गरी यहाँ बुहारी नानीहरूसँग पनि भेट भएर चाहिँ एकदम खुसी भयो र चाहिँ हामीहरू फोटो सेसन भइरहेको अवस्था छ।
अलिक नजिक छोड न त्यहाँ।
यो धरानमा रहेको श्रम संस्कृति पार्कमा चाहिँ हामी सपरिवार घुमेर भिजिट गरेर चाहिँ हामी अब घरतिर लाग्दै गरेको अवस्था छ। एकदम यहाँनिर हेर्न लायकको इतिहास पहिला पुर्खाको पालामा चाहिँ जति पनि हामीले गरिएको दृश्यहरू चाहिँ यहाँनिर सेम टु सेम यहाँनिर उतार्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूले। तपाईँहरू यदि यो लोकेसनमा भिजिट गर्नुभएको छैन भने चाहिँ भिजिट गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यहाँ अहिले हामी चाहिँ हाम्रो छत्रबहादुर थेबे लिम्बूज्यूको परिवारहरू चाहिँ हामी यहाँ धरानमा रहेको यो श्रम संस्कृति पार्क घुमिसकेर चाहिँ यहाँ खाजा खाने उसमा चाहिँ यहाँ हामीहरू आइपुगेका छौँ। यहाँ धरान 1 पृथ्वी पथ सुनसरी भन्ने ठाउँमा यहाँ पासा मोमो एन्ड नेवारी खाजाघर भनेर चाहिँ यहाँ चिनिन्छ। यो एकदम यो रोडैको पासमा एउटा सटर पछाडि चाहिँ उहाँको दोकान पसल रहेछ। यसमा चाहिँ तपाईँको सपु मिचा, अन्डा किमा, खाजा सेट, हाँसको मासु, टपरी मोमो, राँगा छोइला, खसीको भुटन, खसीको फोक्सो फ्राई, बोकाको मासु फ्राई, राँगाको भुटन, अन्डा बारा, भक्तपुरे बासा चाहिँ यहाँनिर पाउने रहेछ। यो चाहिँ हामीले यहाँ रोडमा हामीले देखेर चाहिँ यहाँ कस्तो चाहिँ रहेछ भनेर चाहिँ हामी उहाँको रेस्टुरेन्टमा चाहिँ हामी आएको छौँ र यहाँ एकदम थकित अवस्थामा हुनुहुन्छ यहाँ हाम्रो आदरणीय बुबा, मम्मी, दिदीहरू यहाँ चाहिँ एकदम घुम्दा घुम्दा थाकेर चाहिँ उहाँहरूले नास्ता गर्दै हुनुहुन्छ। यो के को मोमो?
बफ मोमो।
बफ मोमो आइरहेछ। यहाँ बुबा ले खाइरहेको अवस्था छ।
अर्को मगाउनु न हातले।
नखाने हौ धेर त, एक दुई पिस चाख्ने क्या, मिठो हुन्छ हौ।
अनि हाँसको हाफ प्लेट मगाएको कि 1 केजी मगाएको?
उता त्यो त अचार पहिला। ओइ ऊ
डिमान्ड गर्दा त नि हाफ केजी भन्दै थियो त हौ।
म त खाँदिनँ
यहाँ हाम्रो बुबाले मजाले मोमो खाँदै हुनुहुन्छ।
ए पिरो चाहिँ यहाँ रहेछ नि।
कतिको टेस्टी छ बुबा मोमो? मिठो छ?
मोमो
मिठो छ भन्नु न।
भोक मिठो कि मोमो मिठो? भोक मिठो हो कि मोमो मिठो
अबको अलिक खोर्सानी देख्दिनँ म।
हो?
खोर्सानी देख्दैन अरे हौ। अलिअलि लगाइदिनु।
खोर्सानी खानुहुन्न?
कडा खानुहुन्छ क्या? यो त लाएर खाने नि त, कसैलाई अब सब मनपर्छ भने कसैलाई अब हार्ड मनपर्छ।
यहीँबाट चम्ची काटा।
अनि मोमो ठिक छ, टेस्टी छ, बफ मोमो है। मजाले खाँदै हुन्छ हाम्रो बाबुले नास्ता।
त्यो माया गर्नु
हो कान्छी, अनि पातेन।
सुबानी गाई छैन। पोथीको छेउमा ठाडो पार।
ल
अलि यता सर्नु बुवा,
बाबुको टोपी चाहिँ यसरी मिलाउँदै चाहिँ हाम्रो साइली बहिनीले।
बुवा अलिकति यता सर्नु त थोरै हो त्यसरी।
बेहुली बेहुली अलिक सम्हाल,
यो हाम्रो
बेहुली अलिक सम्हाल्नु त्यहाँ बेहुली।
भाइरल दिदी हुनुहुन्छ है हाम्रो। यो हो नि त रमाइलो हो।
कति
खै त भेरी गुड,
ए भेना के उसको भाइलर बनाउँछ अनि।
यतिको रमाइलो चाहिँ हुँदैन है लगभग, होइन बुबा? रमाइलो भएन?
एकै भेरी गुड छ।
Very good.
Very good. अब के उसको सेलन पानी पसेको भेरी गुड कि भेरी
धेरै टाढमा पुगेर ल्यायो, भेरी गुड छ मेरा शाखा सन्तानहरू।
धेरै टाढ पुगेर आयो होइन बुवा?
अनि चार बहिनी छोरीहरूले त तछाड मछाड माया गर्ने रहेछ त बुबा, साह्रै भाग्यमानी हुनुहुन्छ हाम्रो बुबा।
भन्छ। उफ परेर बाउहरू बिजोकेको है। लोकल गाई मिल्दैन,
ए भनेपछि अर्ना भैँसी र लोकल गाईमा अन्तर छ है?
भैँसी माल दिदी। अनि लोकल गाई कस्तो सुबानी हुन्छ?
हो र?
अर्ना भैँसीले त ऊ दियो नि तपाईँलाई बस्ने ठाउँ।
हो, डायलग त हरामी छ त
उठ भने उठ, बस भन्दा बस भन्ने जस्तो
हो। के हो अब भाइ, चार बहिनी छोरीहरूले त जोइँ चेला चाहिँ अब दुईजना मात्रै पऱ्यो, डायलग त हरामी आयो त हो नि।
कोहिनु
म त केही कमेन्ट नै छैन,
हो, होइन जोइँ चेला चाहिँ दुईजना मात्रै भनेर चाहिँ ह्याप्पी जस्तो छ है। हो हो।
छैन होइन होइन त्यस्तो।
अनि यो खालको डायलगले त अनि जोइँहरू त अनि भुक्लुकै ढलिने खालको डायलग छ त हो नि।
यो घन्टा घर आमा हो, माथि घडी हेर्नु
अन्त
4 बजे साढे
धरान भर्खरै घुरेको अब
कतिवटा छ अरे?
एउटै छ।
एउटै मात्रै छुर्पी छ। अनि कसलाई दिने नि?
तुम्बाहरू
यत्रो छ फेरि। ल
भेनालाई दिने कि कान्छीलाई दिने?
अब घुर्न आँटेको नि।
यो हो नि त।
म बोजू बाजे त्यही तुम्बाहरू छ्यामाहरू
झर झर कत्रो फेरि सिक्किमको अरे कि मैले मलाई पनि दिएको थियो अनि।
यतिको रमाइलो चाहिँ हुनुपर्छ है।
भन्न।
अनि एउटै त थियो नि, अनि छुर्पी अनि एउटै छ मेरो,
आज साह्रै रमाइलो भयो
एउटै छ हौ।
भनेपछि भेनालाई भन्दा अब आफ्नै बहिनीलाई चाहिँ माया लाग्यो।
अनि त्यसलाई त दिनु पर्यो नि। अनि भन्नु नि,
यता हेर न,
भन्नु न,
यो खालको सुपारी खाएर त नि
गलफुडो निक्लिँदो रहेछ त। फोटो खिच्दा
चमेरा जस्तो अरे। ल आज हाम्रो सफर चाहिँ एकदम रमाइलो भइरहेछ हाम्रो भाइ बहिनीहरू।
मैले अघि भनिदिएको नि के चमेरा छ टाँसे कोल्टे पर्न अलिक सानो देख्छ भनेको।
ल यहाँ मम्मी डेडीलाई यहाँ उहाँको छोरीहरू चार बहिनी छोरी प्लस ज्वाइँले चाहिँ यहाँनिर डोर्याएर चाहिँ ल्याउँदै हुनुहुन्छ गाडीमा।
हाम्रो यहाँ खिचिदिन्छ।
नदी केले खानु
नकराउन होइन, महिलाले त ज्ञान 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 गरेर नि आएको अरे त सास फेर्नु।
बुबाले जो भन्दै हुनुहुन्छ सही भन्दै हुनुहुन्छ है।
अब
खानुपर्छ, नरुचे चाहिँ 12 लोटा पानी चाहिन्छ।
भाइ मारो हँसाएर
आखिर मरेर केही लानु छ र?
हो, एकदम सही कुरो बुबा।
होइन नबोल्न।
खोर्सानीमा बत्ती बल्छ अरे।
बत्ती बल्छ नि, अरू कहाँ बल्छ र? त्यही खोर्सानीमा त बोल्ने हो त नि।
ए बलेछ ल।
बत्ती बल्यो। ऊ चाहिँ के हो त अनि त्यो अब सिधा बोल्छ।
हाम्रो आमालाई त गजब लागेछ फेरि
हो, दुईटा खोर्सानीमा बत्ती बलेछ आमा।
दुईटा खोर्सानी घट्टो पारिदिएर घन्टा गजब भयो हाम्रो आमा।
जोडियो अरे, जोडियो बल्ल भन्छ फेरि जोडिन्छ त नि। अनि
केराबारीको बाटो र खोर्सानीको बाटो जोडियो होइन?
अँ जोडियो अरे, जोडिन्छ त नि। आयाउ हसारै मार्ने हो।
ल, यहाँ हाम्रो आदरणीय बुबा छत्र बहादुर थेबे लिम्बुज्यूको परिवार चाहिँ हामी यहाँनिर भिजिट गर्दै हिँड्दैछौँ है। आज साह्रै रमाइलो भयो। यहाँ हाम्रो बुबा लगायत हाम्रो मम्मी र उहाँहरूको छोरी, चार बहिनी छोरीहरू र हामी ज्वाइँ खालाहरू चाहिँ रमाइलो गर्दैछौँ। अनि कस्तो लाग्यो हाम्रो साइली छोरी हुनुहुन्छ है उहाँ चाहिँ सीता थेबे माबोज्यू, आजको भिजिट कस्तो रह्यो त अनि?
अँ एकदम राम्रो लाग्यो आजको भिजिट।
हजुर, अनि के के अनुभव गर्नुभयो त आजको भिजिटमा?
के अनुभव गर्नु अब,
हो।
खाना खाइयो, हवाइयो।
बाँचुन्जेल बेला बेला घुम्नु पर्ने रहेछ भनेको जस्तो भयो, अनुभव भयो भनौँ न।
बाचुन्जेल हाँस खेल, मरेपछि तास खेल।
हो।
भुल्क्यो भन्दिनँ डाँडामा निस्केर,
यो अहिले घुमाउरो पाराले भनौँ न, कहाँ डाइरेक्ट हिट गरे हो अनि?
डाँडामा निस्केर हौ।
हो, ल बाटो पनि यस्तो छ है, पुरा नानीलाई कोक्रोमा होला जस्तै।